जुम्बा चाहिँ मैले एक वर्ष कन्टिन्यू गरेँ, चाडबाड बाहेक अरू दिन सब दिन एक दिन पनि नछोडिकन गरेँ साथीहरू। गर्दा गर्दै मेरो घरको मान्छेलाई त त्यो जुम्बा जिमहरू गएको मनै नपर्ने। हेर्नु है, अब हेर्नु कस्तो हुन्छन् घरका मान्छेहरू। ठ्याक्क एक वर्ष हुँदाखेरि घरमा गाई ल्याइदियो। अब हेर्नु, गाई ल्याएपछि यो जाँदैनन्, जुम्बा गर्न जाँदैनन् भनेर गाई ल्याइदियो घरमा। एउटा गाईबाट सुरुवात गरेँ साथी, एउटा गाईबाट सुरुवात गरेको चारवटा गाई पुऱ्याइदिएँ। अब भन्नुहोस् त, म गाईबस्तु हेर्ने कि जिम जुम्बा जाने त? ल भन्नु तपाईँहरू आफै, कस्तो हुन्छ मान्छेलाई। चारवटा गाईमा चाहिँ एउटा गाई मऱ्यो, तिनवटा गाई चाहिँ अझै पनि छँदैछ। तैपनि हार मानिनँ है साथी। 2-4 दिन चाहिँ मलाई मेलो मेसो मिलाउन आएन। त्यसपछि आफ्नो एकदम एउटा सेड्युल बनाएँ, 3 बजे उठ्ने, गाई दुहुनेदेखि लिएर वस्तुभाउको धन्दा सकाएर म आफ्नो जुम्बा जाने। मान्छेमा एउटा जुनुन हुनुपर्छ के गर्छु भने। मैले त्यस्तो घरको मान्छेले मलाई च्यालेन्ज दिएको के, त्यो चाहिँ यसले गर्न सक्छ कि सक्दैन भनेर मलाई गाई ल्याएर राखिदिएको। त्यो च्यालेन्ज मैले एक्सेप्ट गरेँ के, मैले त्यो च्यालेन्जलाई पनि पुरै गरेँ भनौँ न, अहिलेसम्म मैले गरिराखेकै छु। गरेँ। जिम जुम्बा पनि मैले कन्टिन्यू नै गरिरहेको छु, अहिलेसम्म छोडेको पनि छैन साथीहरू। वेट लस गर्न त्यति सजिलो चाहिँ छैन है साथीहरू, सजिलो चाहिँ छैन। मुख चाहिँ एकदम कन्ट्रोल गर्न सक्नुपर्छ, बिना तेलको सकेसम्म चिल्लो त रहितै बनाउन सक्नु पर्यो। सबसे बिगार गर्ने चाहिँ यो सनफ्लावर तेल भनेर हामीले प्याकेटको तेल खान्छ नि, ओहो हो हो, त्यो त झन् जति हाल्यो भने आँखै नलाग्ने, घ्वाताङ ताङ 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 घोप्ट्याउनै पर्ने भाँडोमा, थोरै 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 थोरैले त कहाँ आँखै नलाग्ने के साथीहरू। त्यो तेल धेरै खाने हो कि हामीले रिफाइन्ड तेल। त्यही भएर पनि होला कि मान्छेहरू यो मोटोपन, घुँडा दुख्ने विभिन्न रोगको शिकार भएको हो। त्यसपछि चाहिँ मैले तोरीको तेलमा सुरुवात गरेँ। अहिले म तोरीको तेल खान्छु कि गाईको घिउ, वस्तुको घिउ नै, आफ्नो गाई बस्तु भएपछि वस्तुको घिउ पनि हुन्छ कि तोरीको तेल। तोरीको तेल पनि अब 2 लिटरमा पनि पुऱ्याउने मैले कोसिस जारी छ कि मेरो चाहिँ। बोसोहरू सबवाला मासु आएछ भने बिन त्यो तेलै नहालिकन पकाउनु साथीहरू, बिस्तारै मरमसला सबै मोलेर बसालिदिने हो। त्यसमा सब मरमसला हालेपछि त्यसैको बोसो तेल निक्लिहाल्छ। एवं तरिकाले चाहिँ म आजसम्म जुम्बा क्लास गइरहेको छु। जिम पनि, जिम भनौँ न, जिम अहिले चाहिँ म जिममा हो। 1.5 वर्षदेखि चाहिँ जिम गरिरहेको छु। 1.5 वर्ष चाहिँ जुम्बा गरेको है साथीहरू मैले।